दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। गगन थापाको अपिल, आज उम्मेद्वार टुङ्गाउँछौँ, मनमा कुरा नराखी सहयोग गर्नुहोस्। अन्तत शेखर कोइराला पछि पनि गगन कुमार थापा पक्षमा मन्त्री बब्लु गुप्ताले दिए राजीनामा, घन्टी चुनाव चिन्हबाट निर्वाचन लड्ने तयारी। मिथ्या सूचना फैलाएको भन्दै दुर्गा प्रसादलाई कारवाही गर्न निर्वाचन आयोगको पत्रचार, दुर्गा प्रसादलाई पक्राउ गर्ने गृह मन्त्रालयको तयारी। दीपक मनाङले र चक्रे मिलनको संयोग, एउटै जेलमा अर्को उम्मेद्वार। ओलीसँगै भिड्ने रहर बालेनको झापा 5 रोज्नुका सातवटा कारण झापामा घन्टीमय। बालेन, रेणु र हर्क साम्पाङले केही बाचा पूरा गर्न बाँकी, केही अधुरा किन छाडे? सभापति गगन थापा र देउबा समूहबीच संवाद मिलेर निर्वाचनमा जाने संकेत। लहानमा मधेसका प्रथम शहीद रमेश महतोको शालिगमा बालेन शाहले गरे माल्यार्पण। आज मधेस प्रदेशमा बालेन शाह, रवि लामिछाने लगायतका नेताहरूले सम्बोधन गर्दै बिहानैदेखि मधेस प्रदेशमा यतिखेर आम जनताको भिडभाड। उम्मेदवारी दर्ताका लागि प्रचण्ड आज रुकुम जाँदै केपी शर्मा ओली झापा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक आज साँझ प्रचण्ड रुकुम जाँदैछन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी दर्ता गराउन उनी आज रुकुमतर्फ जान लागेका हुन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मंगलबार मनोनयन दर्ता गर्ने कार्यसूची रहेको छ। नेकपा रुकुम पूर्वका अनुसार प्रचण्डको स्वागतका लागि तयारी पूरा भएको छ। नेकपा रुकुम पूर्वका इन्चार्ज तेजबहादुर ओलीका अनुसार प्रचण्डको कार्यतालिका तय भइसकेको छ। सोमबार पुग्नु हुनेछ भने मंगलबार तामझामका साथ उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको छ। प्रचण्ड मंगलबार मनोनयन दर्ता गरेर बुधबार मात्रै काठमाडौँ फर्किने कार्यतालिका रहेको इन्चार्ज ओलीले जानकारी दिए। यस क्रममा उनले जिल्लाका नेता तथा कार्यकर्ताहरूसँग विशेष राजनीतिक छलफल र परामर्श समेत गर्ने भएका छन्। यसअघि 2079 को निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका प्रचण्ड यसपटक सुरक्षित स्थान खोज्दै जनयुद्धको आधारभूमि रुकुम पूर्व पुगेका हुन्, जसले गर्दा प्रचण्डको चरित्रमाथि प्रश्न उठ्दै आइराखेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार खेलकुद मन्त्री बब्लु गुप्ताले राजीनामा दिएका छन्। उनी राजसभाको तर्फबाट चुनाव लड्ने तयारीमा छन्। त्यसैले उम्मेदवारी दर्ता गर्नु अघि मन्त्री छाडेका हुन्। मैले प्रधानमन्त्रीलाई राजीनामा दिएँ भनेर जानकारी गराइसके, मन्त्री गुप्ताले अनलाइन मार्फत भनेका छन्। प्रधानमन्त्रीले प्रक्रिया मिलाउन मात्रै बाँकी छ। उनले अब चुनावका लागि आफू होमिने बताएका छन्। उनी जेनजीहरूको प्रतिनिधिको रूपमा सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी भएका थिए भने उम्मेदवारी दर्ता गराउने समय भोलि नै भएकाले उनले आज राजीनामा दिएको बताएका छन् र उनको राजीनामा स्वीकृति हुन भने अझै बाँकी छ। साथै यता भने नेपाली कांग्रेसका सभापति गगन थापाले आज दिनभरिमा उम्मेद्वार टुङ्गाउने बताएका छन्। उनले आज सोमबार बिहान फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै यस्तो बताएका हुन्। आज दिनभरिमा सबै कुरा टुङ्ग्याउँछौँ, बेस्ट कोसिस गर्नेछौँ, सकेसम्म यसलाई राम्रो बनाउन सभापति थापाले भनेका छन्। उनले पार्टीको आधिकारिक टिकट पाउने व्यक्तिलाई सबैले मनमा केही कुरा नराखी सहयोग गर्न पनि अनुरोध गरेका छन्। त्यो साथीको पक्षमा सबैजना पार्टीका साथीहरू एक ढिक्का भएर मनमा कुनै पनि कुरा नराखिकन एउटा अभियान हो थापाले भनेका छन्। यो अभियानमा हामी सबै जुट्नै पर्छ, तपाईहरू लाग्नुहुन्छ भन्ने विश्वासको साथमा सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामी अहिले उम्मेद्वार छान्ने अन्तिम चरणमा छौँ। यो भन्दा भिन्न तरिकाले गर्नुपर्छ भन्ने मेरो हाम्रो सोचाइ हो। खास गरी उम्मेदवारी अन्तिम चरणमा केन्द्रले छान्ने भन्ने कुरा नै गलत हो। तलेबाट प्रत्येक कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्रबाट छान्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। तर यस्तो बेलामा पार्टीको जिम्मेवारीमा आइपुगेको थापाले बताए। यतिखेर पुरानै विधानको आधारमा 165 निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको छ। कुनै ठाउँमा दर्जनौँ सिफारिसहरू गरिएको छ, कहीँ मिलाइएको छ, कहीँ मिलाइएको छैन। यसबारे सबैलाई थाहै छ। यो जिम्मेवारीमा आइपुग्दै गर्दा आफ्नो केही दिन पछाडि लगातार निर्वाचन आयोग धाउनु पर्ने अवस्था आयो। निर्वाचन आयोग पछाडि पनि पार्टीको केही साथीहरूले यो चित्त बुझेन भनेर कानुनी पर्यवेक्षण गरिराख्नु भएको छ। तर देउबा पक्षका नेताहरूलाई टिकट दिने, तर उनीहरूले सर्वोच्च अदालतमा दिएको मुद्दा भने फिर्ता गर्नुपर्ने भन्दै माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले 52 करोड लेनदेनमा काङ्ग्रेसको निर्णय गरेको दुर्गा प्रसाईको आरोप, साइबर ब्युरोमा कारबाहीको पत्रचार गरेको छ। निर्वाचन आयोगले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउने नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको छ। निर्वाचन आयोगका बारेमा मिथ्या तथा भ्रामक सूचना फैलाएको भन्दै आवश्यक कारबाहीका लागि हिजो आइतबार पत्र पठाइएको हो।
शनिबार आयोजित एक कार्यक्रम सम्मेलनमा दुर्गा प्रसाईले गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगले आधिकारिकता दिन 52 करोड रुपियाँको लेनदेन भएको दावी सहितको अपुष्ट भिडियो सार्वजनिक गरेका थिए। सोही भिडियो र प्रसाईको भनाइलाई आधार बनाएर विभिन्न सामाजिक सञ्जालका पेजले भ्रामक सामग्री पोस्ट गरेपछि आयोगले कानुनी कदम चालेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले संस्थाको गरिमामा आँच पुर्याउने गरी गलत सूचना प्रवाह गरिएकाले कारवाहीका लागि आग्रह गरिएको जानकारी दिए। आयोगका विषयमा मिथ्या सूचना फैलाइएकाले हामीले साइबर ब्युरोलाई आवश्यक कारवाहीका लागि पत्र पठाएका छौँ। साथै प्रसाईले सार्वजनिक गरेको उक्त भिडियोको सत्यता पुष्टि नभएको र यसले संवैधानिक निकायको छविमा गम्भीर असर पुर्याएको आयोगले ठहर गरेको छ। यसैगरी पनि प्रसाई विभिन्न विवादास्पद अभिव्यक्तिका कारण चर्चा र विवादमा रहँदै आएका छन्। साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थी ब्युरोमा पत्र आएको पुष्टि गरेका छन्। दुर्गा प्रसाईलाई पक्राउ गर्ने गरी यतिखेर गृह मन्त्रालयले तयारी समेत थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली राजनीतिको केन्द्रमा बालेन शाह रहेका छन्। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार दर्ता गराउने तयारीमा रहेका बालेन शाह यतिखेर मधेस केन्द्रित भएका छन्, जसले गर्दा मधेसमा सुनामी ल्याउने रासोपाले तयारी थालेको छ। मधेसका सबै निर्वाचन क्षेत्रमा रासोपाले घन्टी बजाउने तयारी स्वरूप अगाडि बढेको छ। चुनावी माहौलबीच अचेल गाउँ सहरदेखि सामाजिक सञ्जालका भित्तासम्म एउटै चर्चा छ, बालेनको साहस कि दुस्साहस। काठमाडौँ महानगरको नेतृत्व सम्हालेपछि सहरको हुलिया बदल्न र स्थिति बसाल्न कसिएका बालेन शाहप्रति यहाँका मतदाताको चाहना थियो। आगामी संसदीय निर्वाचनमा बालेन यहीको रैथाने उम्मेद्वार बनुन्। त्यही बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 2 को चुनावी मैदान खाली राखिदियो। उता मधेसको महोत्तरीमा पनि उत्तिकै हलचल थियो। आफ्नै थाथलो र नाता सम्बन्धका कारण महोत्तरी 3 का मतदाताको आग्रह थियो, यसपालि आफ्नै आँगनमा फर्किएर सिंहदरबारको यात्रा तय गर्नुहोस्। तर बालेनको मनमा अर्कै झ्वारभाटा चलिरहेको छ। काठमाडौँको सुरक्षित विरासत र महोत्तरीको भावनात्मक जगलाई थाती राखेर उनी झापा 5 जाँदैछन्। त्यो रापिलो मैदान जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लाल किल्ला हो, ओलीको गढ क्षेत्र हो। रासोपाका सभापति रवि लामिछानेदेखि अन्य नेता तथा कैयौं शुभेच्छुकले उनलाई सेफ ल्यान्डिङका लागि काठमाडौँ नै रोज्न सुझाएका थिए, तर बालेनले मानेनन्। जसले सहज बाटो रोज्न सुझाएका छन् सबैलाई उनी एउटा जवाब फर्काउँछन्। प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्रीकै दावेदारलाई नहराई के को प्रधानमन्त्री, के केपी शर्मा ओलीसँग नलडी जितेको चुनावमा त्यो स्वाद कहाँ हुन्छ र भन्दै बालेन शाहले रविलाई जवाब दिएका छन्। आखिर किन बालेनले झापा 5 नै रोजे त? कतिपयलाई लाग्न सक्छ यसमा बालेनको आवेग र अहंकार छ, तर बालेन निकट स्रोतका अनुसार र रासोपाका नेताहरू चाहिँ यसमा अहंकार होइन, बालेनको गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको दावी गर्छन्। त्यसलाई विश्लेषण गर्दा बालेनले झापा 5 रोज्नु पछाडि 7वटा मुख्य आधार रहेका छन्। नम्बर 1, गोप्य रिपोर्ट र ग्राउन्डको नाडी। रासोपाले झापाका अन्य क्षेत्रका अरू उम्मेद्वार तय गरेर 5 नम्बर क्षेत्र बालेनका लागि सुरक्षित राखेको छ। बालेन निकट स्रोतको दावी छ, उनले झापा 5बाट उठ्ने निर्णय भावनामा बगेर हचुवाको भरमा लिएका होइनन्। यो निर्णय लिनु केही साता अघि उनले आफ्नो एउटा अत्यन्तै विश्वासिलो प्राविधिक टोली लो प्रोफाइलमा झापा पठाएका थिए। उक्त टोलीले झापा 5 का चिया पसलदेखि खेतका आलीसम्म र सुकुम्बासी बस्तीदेखि मध्यमवर्गीय परिवारसम्म पुगेर जनमत संग्रह गरेको बुझिएको छ। बालेन निकटका एक नेता भन्छन्, हाम्रो टोलीले त्यहाँका युवा वर्षौंदेखि एउटै अनुहार हेर्न बाध्य मतदाता र तटस्थ बस्ने नागरिकको मनोविज्ञान अध्ययन गरिराखेका छौँ, जसले गर्दा उनले झापा रोज्नु परेको छ। नम्बर 2, प्रधानमन्त्री भर्सेस प्रधानमन्त्री। बालेनको उम्मेदवारीको सबैभन्दा बलियो जग प्रधानमन्त्रीको दावेदारी हो। नेपाली राजनीतिमा अक्सर शीर्ष नेताहरू सुरक्षित क्षेत्र रोज्छन् ताकि चुनाव हार्ने डर नहोस्, देशभर चुनावी कमान्ड गर्न सजिलो होस्। तर बालेनले यो परम्परा सिन्डिकेट तोड्न चाहेका छन्। बालेनले आफ्नो टिमसँग स्पष्ट भनिरहेका छन्, यदि म देश हाँक्ने सपना देख्छु भने सबैभन्दा ठुलो चुनौतीसँग नै भिड्नुपर्छ। नम्बर 3, जायन्ट किलर बन्ने दाउ। राजनीतिक इतिहासमा जसले स्थापित स्तम्भ ढाल्छ उसकै युग सुरु हुन्छ। बालेन टिमको विश्लेषण छ, उनी काठमाडौँ वा महोत्तरीमा जित्नु सोचेकै कुरा वा सहज विषय हुन सक्थ्यो, तर झापा 5मा ओलीलाई चुनौती दिनु भनेको विश्वकै ध्यान खिच्ने राजनीतिक घटनाक्रम हुनेछ। नम्बर 4, राजसभासँगको राजनीतिक र सङ्गठनिक गठजोड। बालेन झापा रोज्नुमा राजसभाका सभापति रवि लामिछानेसँगको भित्री तालमेल र सङ्गठनिक सहयोगको ठूलो हात छ। नम्बर 5, गफ भर्सेस डेलिभरी। केपी शर्मा ओली आफ्नो वाक्तुकता, उखान टुक्का र पानी जहाजदेखि ग्यास पाइपलाइनसम्मका सपनाका लागि प्रख्यात छन्। बालेनले यसलाई आफ्नो सबैभन्दा ठूलो अवसरका रूपमा लिएका छन्। नम्बर 6, जात र भूगोलभन्दा माथिको राजनीति।
बालेनको पुर्खौली जरो मधेस स्थित महोत्तरीमा छ। कर्मथलो पहाड काठमाडौँ बन्यो र अब उनी पूर्वीको झापा जाँदैछन्। यसलाई बालेनले आफ्नो व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि राष्ट्रिय एकताको बलियो कडीका रूपमा व्याख्या गरेका छन्। मधेसी मूलको एउटा युवाले झापामा आएर सबैभन्दा शक्तिशाली पहाडी मूलको नेतासँग भिड्नुले नेपालको जाति र क्षेत्रीय संकीर्णताको राजनीतिलाई जरीदेखि हल्लाउने उनको विश्वास छ। र नम्बर 7, हाई रिस्क हाई रिवार्ड। बालेनले बुझेका छन् इतिहास रच्नेहरूले सधैँ जोखिम नै रोज्छन्। झापा 5मा हार्दा पनि उनी राजनीतिक रूपमा कमजोर हुने छैनन् भन्ने आकलन बालेनको छ। एउटा शक्तिशाली सत्ता पक्ष र दिग्गज नेतासँग एक्लै भिन्न जाने आँटले नै उनलाई देशभरिका युवाहरूको निर्विकल्प आइकन बनाउनेछ।